मतगणनाको बीचमै एमाले नियममा प्रश्न उठाएपछि रोकिए धुलीखोलको मतगणना, आयोगलाई पत्र कोरियो। भरतपुर महानगरपालिकामा अझै 1 लाख मत गन्न बाँकी। रेणु दाहालले गरिन् चमत्कार। काठमाडौँमा बालेन जबरजस्त बलियो हुँदा ललितपुरमा चिरीबाबु पनि दमदार पोजिसनमा। स्थापित र सिंहको मत परिणाम जोड्दा पनि बालेनको एक्लै धेरै। पर्वतका 3 पालिकामा गठबन्धन, 2 पालिकामा एमाले विजयी। पोखरा महानगरपालिकामा गठबन्धनका आचार्य एमालेका थापा भन्दा करिब 1800 मतले अगाडि। तिलोत्तमा नगरपालिकामा मच्चियो लफडा। तिलोत्तमा नगरपालिकामा अझै मतगणना सुरु भएन। भरतपुर महानगरपालिकाको वडा नम्बर 6 ले रेणु दाहाललाई दियो गठबन्धनका कसैले नसोचेको भोट। केपी शर्मा ओलीको गृहनगर दमकमा एमाले उम्मेद्वारलाई कडा टक्कर। 27,438 मतगणना हुँदा भरतपुरमा रेणु दाहाल 1712 मतको अग्रता। माओवादीबाट गुट र अराजकता देखिएको भन्दै प्रदेश सांसद ओलीद्वारा राजीनामा। ठुला सहरमै स्वतन्त्रको दबदबा, 6 पालिका जित्दा कहाँ कहाँ बनाए अग्रता, यसबारे पुरा जानकारी। फेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड मिलाउने पहल सुरु। मध्य प्रदेशमा धाँधली भएको एमालेको आरोप। एमाले आत्मसमीक्षा गरे वाम आन्दोलनमा हित नेता नारायण काजी श्रेष्ठको भनाई। 200 भन्दा धेरै पालिकामा काङ्ग्रेसको नेतृत्व, एमाले र माओवादीको कहाँ कति, यसबारे पुरा जानकारी। र काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाहलाई दोब्बर मतान्तरको अग्रता। उता भरतपुर महानगरपालिकामा पनि रेणु दाहालको फराकिलो मतान्तर 1712 मतले अगाडि भएपछि नेकपा एमाले स्वतन्त्र। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेद्वार बालेन शाहको सुरुवातीदेखि नै अग्रता कायम रहेको छ। पछिल्लो मत परिणाम अनुसार शाहले 16,052 मत प्राप्त गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 8344 मत ल्याएर दोस्रो स्थानमा रहेका छन् भने नेपाली काङ्ग्रेसको सृजना सिंहले 7511 मत प्राप्त गरेकी छन्। यसैबीच राप्रपाका मदन दास श्रेष्ठले 809 मत ल्याएका छन्। त्यस्तै उपप्रमुखमा एमालेकी उम्मेद्वार सुनिता डङ्गोल 12,157 मतसहित अग्रस्थानमा रहेकी छन्। उनीलाई पछ्याउँदै नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 3614 मत ल्याउँदा राप्रपाका विनिता मगैयाले 2628 मत प्राप्त गरेको जानकारी भएको छ। दर्शकबिन, यसैबीच यता भरतपुर महानगरपालिकामा जारी मतगणना सत्तारूढ दल गठबन्धनबाट नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले अग्रता बढाउँदै लगेकी छन्। 27,438 मतगणना हुँदासम्म दाहालले 1712 मतको अग्रता लिएको जानकारी प्राप्त भएको छ। रेणु दाहालले 9,970 मत पाउँदा निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले 8,258 मत पाएका छन्। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 4,315 मत पाएको यति बेला जानकारी भएको छ। दर्शकबिन, स्थानीय तह निर्वाचनको मतगणना जारी छ। बुधबार मध्याह्न 12 बजेसम्मको मत परिणाम अनुसार महानगरको मेयर र उपमेयरतर्फ अधिकांशमा गठबन्धनका उम्मेद्वारले अग्रता कायम राखेका छन्। महानगर अन्तर्गत मेयरतर्फ काठमाडौँमा बाहेक अन्य सबैमा गठबन्धनका उम्मेद्वारहरू अगाडि रहेका छन्। काठमाडौँ महानगरमा भने स्वतन्त्र उम्मेद्वारीले भारी मतान्तरले अग्रता लिइरहेका छन्। महानगर अन्तर्गत उपमेयरतर्फ एमाले काठमाडौँ, ललितपुर र विराटनगरमा पहिलो स्थानमा छ। उपमेयरतर्फ पोखरा, वीरगञ्ज, भरतपुरमा काङ्ग्रेस, विराटनगर र ललितपुर महानगरपालिकामा एमाले अग्रता कायम गरेको छ। 6वटै महानगरमा एमाले दोस्रो स्थानमा रहेको छ। महानगरपालिका अन्तर्गत काठमाडौँ महानगरमा मेयरमा स्वतन्त्रतर्फका उम्मेद्वार बालेन्द्र शाहले अग्रता कायम राखेका छन्। उनलाई एमालेका केशव स्थपीले पछ्याइरहेका छन्। सत्तारूढ दल गठबन्धनका सृजना सिंह तेस्रो स्थानमा छिन्। दर्शकबिन, बालेन्द्र शाहले 16,579 मत ल्याउँदा केशवले 8548 मत मात्रै प्राप्त गरेका छन्। यस्तै सृजना सिंहले 7,690 मत ल्याएकी हुन्। काठमाडौँ महानगरपालिका तर्फमा उपमेयर एमालेकी सुनिता डङ्गोलले अग्रता कायम गरेकी छिन्। डङ्गोलले 15,673 मत ल्याउँदा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 5,015 मत प्राप्त गरेका छन्। श्रेष्ठलाई राप्रपाका विनिता मंगैलिया पछाइरहेकी छिन्। भरतपुर महानगरपालिकामा यता मेयरमा गठबन्धनका उम्मेद्वार रेणु दाहालको अग्रता कायम गरेकी छिन्। उनलाई एमालेका विजय सुवेदीले पन्छाइरहेका छन् भने काङ्ग्रेसका बागी उम्मेद्वार जगन्नाथ पौडेल तेस्रो स्थानमा रहेका छन्। रेणु दाहालले 9,970 मत ल्याउँदा विजयले 8,285 मत प्राप्त गरेका छन्। यस्तै पौडेलले 4,300 दर्शकबिन मत प्राप्त गरेका छन्। दर्शकबिन, यसैबीच यता ललितपुर महानगरपालिकामा मेयरमा गठबन्धनका उम्मेद्वार चिरुबाबु महर्जनले अग्रता गरेका छन्। उनलाई एमालेका हरिकृष्ण व्यञ्जनकारले पन्छाइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पोखरा महानगरपालिकामा मेयरमा गठबन्धनका उम्मेद्वार धनराज आचार्यले अग्रता कायम गरेका छन्। उनी एकीकृत समाजवादीका नेता हुन्। उनलाई एमालेका कृष्णबहादुर थापाले पछ्याइरहेका छन् भने राप्रपाका शङ्कर बरालले तेस्रो स्थानमा रहेका छन्। दर्शकबिन, यसैबीच यता वीरगञ्ज महानगरपालिकामा मेयरमा गठबन्धनका उम्मेद्वार जनता समाजवादी पार्टीका राजेश मान सिंह फराकिलो मतान्तरका साथ पहिलो स्थानमा छन्। उनलाई एमालेका विजय सावर्गीले पछ्याइरहेका छन्। राप्रपाकी गिरीश गिरी तेस्रो स्थानमा रहेको जानकारी रहेको छ। दर्शकबिन, यसैबीच यता विराटनगर महानगरपालिकातर्फ मेयरमा गठबन्धनका उम्मेद्वार काङ्ग्रेसका नागेश कोइरालाले अग्रता लिइरहेका छन्। दर्शकबिन, उनलाई एमालेका सागर कुमार थापाले पछ्याइरहेको जानकारी प्राप्त भएको छ। स्वतन्त्रबाट उम्मेदवारी दिएका उमेश कुमार यादव तेस्रो स्थानमा रहेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता विराटनगर महानगरपालिकामा उपमेयरतर्फ एमालेका शिल्पा कार्कीले अग्रता कायम गरेकी छिन्। शिल्पाले 10,426 मत ल्याउँदा गठबन्धनका उम्मेद्वार जसपाका अमरेन्द्र यादवले 6,382 मत प्राप्त गरेकी छन्। विराटनगरमा राप्रपाका बिन्दा कुमारी लुइटेलले तेस्रो स्थानमा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई मिलाउने पहल सुरु भएको छ। स्थानीय निर्वाचनको मत परिणाम देशभरबाट आउँदै गर्दा दुवै दलका दोस्रो र तेस्रो तहका नेताहरूले यस्तो पहल सुरु गरेका छन्। चुनावी मत परिणामप्रति सबैभन्दा बढी असन्तुष्ट माओवादीमा देखिएको छ। माओवादी नेताहरू खुलेआम काङ्ग्रेसबाट ढोका भएको भन्न थालेका छन्। माओवादी केन्द्रका अध्यक्ष नारायण काजी श्रेष्ठले आज ट्विट गर्दै वाम एकताको सम्भावना औलाएका छन्। उनले एमाले समीक्षा गरेमा धेरै सम्भावनाहरू भएको बताएका छन्। माओवादी नेता वर्षमान पुन अनन्त प्रचण्ड र केपी शर्मा ओली बीचको सहमति बनाउन निरन्तर लागिरहेका छन्। यसअघि प्रचण्डले भरतपुरको सभामा बोल्दै माओवादीलाई मत नदिए टेन्सन नदिन चेतावनी दिएका थिए। उनले घुमाउरो तरिकाले गठबन्धन नै तोड्न सक्ने समेत बताएका थिए। यसैले राजनीतिक वृत्तमा यति बेला तरङ्ग ल्याएको छ। नेकपा यसका सम्मानित नेता झलनाथ खनाल समेत गठबन्धनको तालमेलमा धोका भएको भन्दै असन्तुष्ट जनाएका छन्। उनले गठबन्धनबारे पुनर्विचार गर्ने समेत चेतावनी दिएका छन्। खनालले एमालेसँग पुनः एकताको सम्भावना औलाएका छन्। गठबन्धनबीच चुनावी तालमेलले नेपाली काङ्ग्रेसलाई सबैभन्दा फाइदा पुगेको छ। काङ्ग्रेसले 753 पालिकामा 300 कटाउने निश्चित प्रयास देखिएको छ। एमाले 200 को हाराहारी पुग्ने देखिएको छ। माओवादी भने 100 कटाएर तेस्रो स्थानमा रहने देखिएको छ। नेकपा यसले भने आशा गरे भन्दा कम पालिका जित्ने देखिँदैछ। यसले 20 को हाराहारीमा पालिका जित्ने सम्भावना रहेको छ। यसकारण पनि माधव कुमार नेपाल र झलनाथ खनाल असन्तुष्ट बनेका छन्। दर्शक पनि यो असन्तुष्टले वामपन्थीहरूलाई पुनः एक ठाउँमा ल्याउने अवस्था बनाएको। दर्शकबिन, यसैबीच यता ठूला सहरमै स्वतन्त्रहरूको दबदबा बढेपछि केपी शर्मा ओली र दर्शकबिन पुष्पकमल दाहाल प्रचण्डलाई मिलाउन सुरु गरिएको छ। सङ्घीय राजधानी भएको काठमाडौँ महानगरपालिका सहित अरू दुई ठूला सहर जनकपुर र धनगढी उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वारले फराकिलो अग्रता बनाइरहँदा 5 पालिकामा जित निकालिसकेका छन्। यही बाहेक अरू 7 पालिकामा मात्रै कतै अग्रस्थानमा छन् भने कतै बलियो प्रतिस्पर्धी रहेका छन्। अहिलेसम्म भोजपुर, ओखलडुङ्गा, बैतडी र चन्दननाथका एउटा एउटा तथा कालीकोटमा दुईवटा पालिकामा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। काठमाडौँमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले अहिलेसम्म निकटतम प्रतिस्पर्धी रहेका केशव स्थापीलाई करिब 8000 मतले पछाडि पारिसकेका छन्। उता जनकपुर धाम र धनगढीमा पनि स्वतन्त्र उम्मेद्वारको फराकिलो मतान्तर कायम रहेको छ। दर्शकबिन, यसैबीच यता भरतपुर महानगरपालिकामा गठबन्धनको तर्फबाट मेयरमा उम्मेदवारी रहेकी माओवादी केन्द्रकी नेत्री रेणु दाहालले 17,012 मतको अग्रता बनाएकी छिन्। दर्शकबिन, उनले 9,970 मत प्राप्त गर्दा एमालेका उम्मेद्वार विजय सुवेदीले 8,258 मत पाएका छन्। यस्तै स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 4,504 मत पाएका छन्। यस्तै उपमेयरमा काङ्ग्रेसका चित्रसेन अधिकारीले 11,956 मत पाउँदा राप्रपाकी हिमालय गुरुङले 6,742 मत प्राप्त गरेको जानकारी भएको छ। दर्शक।